भक्तिपथ फाउण्डेशन एउटा यस्तो संस्था हो, यसको सुरुवात अहिले हामीले गऱ्यौँ।
हजुर।
यसले यसको मुख्य लक्ष्य एउटै लाइनमा भन्दाखेरि समाजलाई सभ्य र असल चरित्रवान बनाउने काम गर्छ यसले। त्यसको लागि युवाहरूलाई मोटिभेट गर्छ, समाजलाई मोटिभेट गर्छ, समाजलाई बताउँछ वास्तवमा आध्यात्म भनेको के हो, वास्तवमा धर्म भनेको के हो। पछिल्लो समयमा आएर आध्यात्म र धर्मको गलत व्याख्या हुँदै गर्दा समाजले बुझ्न सकेको छैन, युवाहरू कन्फ्युज छन् यति बेला कि केवल पहेँलो टिका लगाउनु मात्रै, केवल मैले जस्तो कण्ठी लगाउनु, केवल म जस्तो धोती लगाउनु नै धर्म मान्ने पो हो कि होइन। वास्तवमा धर्म भनेको वेशको नाम होइन, धर्म भनेको आध्यात्म भनेको मनको स्थितिको नाम हो, हजुरको शरीरको स्थितिको नाम होइन। शरीरको बनावट, हजुर जिन्स लगाउनुहुन्छ कि हजुर चाहिँ धोती लगाउनुहुन्छ त्यसमा कुनै फरक पर्दैन। हजुर जिन्स लगाएर पनि धार्मिक बन्न सक्नुहुन्छ। हजुर आफ्नो ड्रेसमा, आफ्नो वेशमा रहेर हजुर कलेज पढ्दै, आफ्नो व्यापार गर्दै हजुर आध्यात्मिक बन्न सक्नुहुन्छ। तर समाजमा अहिले आध्यात्म र धर्मलाई एकदमै केवल टिको लगाउने मात्रै, दैनिक वेद पढ्ने मात्रै, दैनिक मन्दिर जाने मात्रै धार्मिक हो, त्यो व्यक्ति धार्मिक होइन, दैनिक धोती लगाउने, पहेँलो टिका लगाउने मात्रै धार्मिक हो भन्ने खालका कुराहरूले अब आजकलका युवा पिँढीहरू भाग्दैछन्। त्यो वास्तवमा त्यो होइन।
हजुर।
धर्म भनेको आचरणको आफ्नो विषय छ, तर आचरणलाई स्पष्ट बनाउनु सबभन्दा पहिला मन सदाचारी हुनुपर्छ र सदाचारयुक्त समाजको निर्माण गर्ने, असल चरित्रवान समाजको निर्माण गर्ने मुख्य उद्देश्य लिएर भक्तिपथ फाउण्डेशनको स्थापना गरेको छु नेपालमा अहिले। र यो संस्थाले विभिन्न प्रकारका कामहरू गर्छ।
हजुर।
संस्थाले सबैभन्दा पहिला भन्दाखेरि आध्यात्मिक चिन्तनको प्रवर्धन अहिले हराएको छ, युवाहरू आध्यात्मबाट विमुख भएका छन्, उनीहरूले आध्यात्मलाई जान्न पाएका छैनन्। वास्तवमा नैतिकवान बन्नु, चरित्रवान बन्नु यो यज्ञहरूको उद्देश्य हो। हामी त्यस्ता खालका कार्यक्रम गर्छौँ जसले समाजलाई एउटा राम्रो बाटो देखाउँछ र युवाहरूलाई नैतिकवान बन्न, चरित्रवान बन्न सहयोग गर्छ।
हजुर, अत्यन्त महत्त्वपूर्ण फाउन्डेसनको माध्यमबाट यहाँले जुन एउटा साकार समाजको, सुसंस्कृत समाजको परिक्रमा गर्ने जुन योजना राख्नुभएको छ, यहाँलाई हामी शुभकामना भन्दछौँ हाम्रो टेलिभिजन परिवारको तर्फबाट।
धन्यवाद।
पक्कै पनि यस्तो प्रकारको अभियान हुनुपर्छ नेपालमा जसले समाजलाई सुसंस्कृत बनाउन सकोस्।
अनि जरुरी छ, किनभने यो भएन भने समाज अब यज्ञदेखि डराउँदैछ, आजकल यज्ञमा जान डराउँछ। हजुरले भनिसक्नुभयो यज्ञ हेर्ने स्थल बन्यो र यज्ञमा उपस्थिति बुढाबुढीको मात्रै। कसैले भन्छ नि त्यो कथा भनेको त बुढाबुढीको टाइम पास गर्ने, टाइम पास स्पोर्ट भयो जस्तो भइसकेको स्थिति छ।
हजुर, हो।
वास्तवमा म युवाहरूसँग के निवेदन गर्छु भने कथा भनेको केवल वृद्धहरूको लागि होइन, कथा भनेको युवाहरूको लागि हो, कथा भनेको आजको जेनेरेसनको लागि हो। त्यो कथाले व्यक्तिलाई जिउन सिकाउँछ, ऊभित्र भएको अथाह सम्भावनालाई प्रकट गर्छ कथाले, उसलाई आत्मविश्वासिलो बनाउँछ कथाले।
हजुर।
युवा साथीहरू, यो कथाले यहाँहरूको लागि धेरै टेवा पुर्याउँछ। तर त्यस्तो खालको यज्ञ बन्नु हुनु पर्यो। मैले भनिसकेँ नि, यज्ञको मुख्य उद्देश्य भनेको सभ्य सुसंस्कृत समाजको निर्माण हुनु पर्यो। हामी त्यस्तो खालको यज्ञ गर्छौँ जहाँ हामी पैसा कलेक्सन गर्दैनौँ, जहाँ हामी दियो यसको लागि दान दिनुहोस्, त्यसको दान दिनुहोस् भन्दैनौँ।
हजुर, हजुर।
हामी 3 घन्टा आजका युवा पिँढीहरूलाई बसालेर, समाजका प्रबुद्धजनहरूलाई बसालेर र ठिक के हो, गलत के हो, नैतिकवान कसरी बन्ने, समाजलाई कसरी संस्कारित बनाउने, समाजलाई कसरी विकासशील बनाउने, आध्यात्मबाट व्यक्तिले स्वयंको पनि विकास गर्छ, त्यो भौतिक उन्नति गर्न सक्छ।
हजुर, हजुर।
र भौतिक उन्नति गर्नको लागि पनि आध्यात्मिक उन्नति जरुरी छ।
हजुर।
त्यसैले हामी समाजलाई यो आध्यात्मिक उन्नतितिर लाने काम गर्छौँ र हामीले फोकस गर्छौँ 4-5वटा कुरामा।
हजुर।
म बताउँ, यहाँको स्वीकृति छ भने हामीले भक्तिपथ युथ नेटवर्कको स्थापना गरेका छौँ।
हजुर, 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 पक्कै पनि। हजुर।
भक्तिपथ युथ नेटवर्कले के गर्छ भने भक्तिपथ युथ नेटवर्कले आजका युवाहरूलाई अब मोटिभेसन क्लास दिएर, आजका युवाहरूलाई जोडेर वास्तवमा धर्म भनेको के हो त, अध्यात्म भनेको के हो त, केवल शरीरको विषय हो क्या, के विद्यार्थीहरू भनौँ होइन, एउटा यङ जेनेरेसनको केटो ठिटो भन्छन् नेपालीमा भन्दाखेरि यो धार्मिक हुन सक्दैन।
हजुर।
आफ्नो चाहिँ एउटी युवती कलेजबाट अफिस जान्छन्, उसँग मन्दिर जाने टाइम छैन, ऊ आध्यात्मिक बन्न सक्दिन, सक्छिन्। यो आध्यात्म भनेको मनको स्थिति हो, मनको विषय हो।
हजुर।
र समाज अहिले जुन दुखी छ, खास गरेर यो पछिल्लो समयको कुरा गर्दाखेरि स्ट्रेसले युक्त, टेन्सनले युक्त, फ्रस्ट्रेसनले युक्त जुन युवा पिँढी छ, हामीहरूसँग जोडिनुहोस्। म यहाँहरूलाई निवेदन गर्छु, हामी छिट्टै नै यहाँहरूलाई फ्रस्ट्रेसन मुक्त, एकदमै स्ट्रेस मुक्त, एकदम स्ट्रेस फ्री बनाइदिन्छौँ। त्यसको लागि हामी हजुरहरूसँग फिस लिँदैनौँ, हजुरहरूसँग केही पनि पैसा माग्दैनौँ, दान माग्दैनौँ, डोनेसन माग्दैनौँ। हामीहरूसँग जोडिनुहोस्, किनभने सुख दुःख फ्रस्ट्रेसन भनेको सबै मनको विषय हो।
हजुर हजुर
मान्छेले कपडा लाउनु कोही भएर फ्रस्ट्रेसनमा आउँदैन, मोबाइल सानो भएर फ्रस्ट्रेसनमा आउँदैन। मानसिक चिन्ताले, मानसिक व्याकुलताले नै व्यक्ति दुःखमा आउँछ, पीडामा आउँछ। युवाहरू यहाँहरूको मार्क्स कमाएको छ, हामी त्यस्तो खालको कार्यक्रम गर्छौँ, यहाँहरूको मार्क्स बढ्छ, यहाँहरू चाहिँ जीवनमा चिन्तित हुनुहुन्छ, यहाँहरू चिन्ता लिन छोड्नुहुन्छ। त्यस्तो खालको एउटा कार्यक्रम गरेर हामी युवाहरूलाई जोडेर नेपालमा एउटा नयाँ समाजको निर्माण गर्ने कोसिसमा हामी यहाँहरूले साथ दिनुभयो भने छिट्टै केही वर्षभित्र नै नेपालको एउटा यो धार्मिक या आध्यात्मिक चिन्तनको प्रवर्धन गरेर एउटा छुट्टै खालको भिन्नै खालको समाज सम्पूर्ण नेपालमा एउटा अलग क्याटेगोरीको होइन।
हजुर हजुर हजुर
आजकल एउटा अर्को पनि समस्या के छ भने आफ्नो पन्थ आफ्नो धर्ममा लागेर केवल एउटा मात्रै समुदायको व्यक्तिलाई टेवा पुर्याउने काम हामी गर्दैनौँ। हामी अनेक प्रकारको समुदायलाई सबैलाई जोडेर सबैलाई टेवा पुर्याउँछौँ हामी यहाँहरूसम्म आएर। र हामीले 5-6 वटा योजना सुरु गरेका छौँ। म बताउन चाहेँ हजुरलाई, मेरो कन्सेप्टमा भक्तिपथ फुड ब्याङ्क छ एउटा।
हजुर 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 हजुर
हामी के गर्छौँ भने पिता काम गर्दैन या नराम्रो काम गर्छ या मदिरा पान गर्छ, बच्चा स्कुल जाने बेलामा भोकी जान्छ, उसले खान पाउँदैन। त्यस्तो परिवारलाई हामी गाउँ गाउँमा गएर, सहरमा होइन, खोजी गरेर मेचीदेखि महाकालीसम्म खोजी गरेर त्यस्ता परिवारलाई हामीले एउटा भक्तिपथ फुड ब्याङ्कको चेन बनाउँछौँ र त्यही नजिकैको भक्तिपथ फुड ब्याङ्कबाट यो फुड चाहिँ कहाँबाट आउँछ भन्नु होला। जस्तै हाम्रा साथीभाइहरू, हाम्रा आमाबाले अब एकादशीको व्रत गर्नुहुन्छ। एकादशीको व्रत गर्नु भनेको त्यो दिनको अन्न त्याग्नु हो।
हजुर
त्यो अन्न हामी त्यो फुड ब्याङ्कमा डिपोजिट गर्छौँ। कसैलाई त्यसै दिनुमा त्यसै दिनुहुन्छ र हप्तामा एकपटक, धेरै दियो भने फेरि मान्छे काम नगर्ने होला, उद्यमी नहोला होइन, हप्तामा एकपटक त्यहाँ फुड ब्याङ्कबाट उनलाई त्यो कच्चा सामग्री पाउँछन् र विशेष परिस्थितिमा दुई पटक पाउने गरी त्यो एउटा भक्तिपथ फुड ब्याङ्क हामी तयार गर्दैछौँ।
हो हजुर हजुर
कसै कोही पनि बच्चा भोकै स्कुल जान नपरोस्, उसको परिस्थिति नबिग्रोस् भनेर। अर्को भक्तिपथ छात्रवृत्ति योजना छ, स्कलरसिप योजना। हामीले त्यसलाई दुई तहमा बाँडेका छौँ।
हजुर
आजकल समाजले के गर्छ भने छात्रवृत्ति ट्यालेन्ट बच्चालाई मात्रै दिन्छ, तर जुन बच्चाको घरको स्थिति नै ट्यालेन्ट बन्ने खालको छैन, पितादेखि प्रताडित छ, आमादेखि परेसान छ, त्यो वक्तालाई त्यो बच्चालाई कसरी गरिदिने, उसको 40% छ। त्यसलाई हामी दुईवटा क्याटेगोरीमा अब्बल खालका बालकहरूलाई छुट्टै खालको एउटा हामी चाहिँ सहयोग गर्छौँ भने जसको पारिवारिक चाहिँ माहौल नै त्यसको राम्रो नम्बर ल्याउने छैन, उसलाई पनि हामीले छुट्टै खालको छात्रवृत्ति दिएर उसलाई पनि त्यो माहौलसम्म पुऱ्याउँछौँ।
हजुर
हामी स्कुलसँग समन्वय गरेर कपी पेन, उसको ज्यामिति बक्स, टिफिन बक्स, ड्रेसको व्यवस्था गरेर छात्रवृत्तिमा हामी काम गर्छौँ।
हजुर
र अर्को छ भक्तिपथ आयुष्मान योजना। यसको अन्तर्गत हामीले गरिब विपन्न परिवारका व्यक्तिहरूलाई जो आर्थिक रूपमा कमजोर छन् सेवाका लागि हामी पुरा गर्न नसकौँ होला, हामी स्थापना भर्खर गरेका छौँ यसको हाम्रो फाउन्डेसनको अलिअलि गर्दै केही रकम हाम्रो संस्थाबाट र केही रकम समाजबाट उठाएर एकदम जटिल रोगहरूका समस्या भएका व्यक्तिहरूलाई हामी स्कलरसिप पनि प्रदान गर्छौँ।
हजुर
र हाम्रो अर्को चाहिँ आध्यात्मिक चिन्तनको प्रदान गर्ने, हामी आध्यात्मिक ट्र्याकिङ गराउँछौँ, आध्यात्मिक टुर गराउँछौँ। म त युवाहरूलाई जोडेर युवाहरूसँग बसेर यदि उनीहरू चाहन्छन् म एक दिन उनीहरू कन्सर्टमा आएर बस्छु भने म उनीहरूसँग कन्सर्टमा बस्छु, गफ गर्छु उनीहरूसँग, म उनीहरूलाई बुझ्ने प्रयास गर्छु, उनीहरूलाई म आफूलाई बुझाउने प्रयास गर्छु र यो समाजलाई जोड्ने काम म प्रयास गर्दैछु।
हजुर हजुर
र हाम्रो आश्रम छ देवघाटमा, राम राम आश्रम, जहाँ 25-26 वर्षदेखि अखण्ड अग्निध्वनि छ, अखण्ड दीप छ, त्यसको प्रभावले त्यो क्षेत्र वास्तवमा नै आनन्दमय छ, पोजिटिभ भाइब्सहरूले, पोजिटिभ एनर्जीले भरिएको छ।
हजुर
त्यो ठाउँमा एउटा आश्रमको निर्माण हुँदैछ। त्यो आश्रमबाट हामीले योगका क्लास, ध्यानका क्लास र आध्यात्मिक अत्याधुनिक सुविधायुक्त आध्यात्मिक गुरुकुलको निर्माणको हामीले सोच बनाएका छौँ।
हजुर
र हामीले अर्को एउटा पारदर्शिता हामी के गर्छौँ भने कतिलाई लाग्ला हामी यो पैसा खर्च गर्दा लोग्छ कि कतै जान्छ कि, अब हजुरले भन्नुभयो संस्थाहरू आफ्नै फाइदा गर्छन्, संस्थाका समितिको फाइदा गर्छन्, एकदम टेन्सन लिनु पर्दैन। हामी यति ट्रान्सपेरेन्ट काम गर्छौँ, यदि हजुरले मलाई आज ट्रस्टमा, हाम्रो ट्रस्टमा हामी सिधै हजुरले खातामा राख्नु मिल्छ, पैसा खातामा दिनुभयो र भन्नुभयो यो पैसा मैले छात्रवृत्ति हेतु दिँदैछु, मेरो जन्मदिनको अवसर पारेर म यहाँहरूसँग पनि निवेदन गर्छु, यहाँहरूको जन्मदिन हुँदा, घरमा पूजा हुँदा, औँसी पूर्णिमा हजुरलाई डोनेसन दिने जब मन लाग्छ, हजुरको पकेट मनी धेरै बच्छ, हाम्रो ट्रस्टलाई, हाम्रो फाउन्डेसनलाई यहाँहरूले डोनेसन दिनुहोस्, हाम्रो खातामा सहयोग गर्नुहोस्, त्यो खालको म भन्दैछु त्यसको विषयमा।
हजुर पक्कै पनि पारदर्शिता हुन जरुरी पनि छ। हजुर
अनि के गर्छौँ हामी भने हजुरले यदि 10,000 रुपियाँ हामीलाई छात्रवृत्तिको लागि या स्वास्थ्य सेवाको लागि या कुनै विशेष इन्डिभिजुअल हजुरले पहिले तोकेर दिनुभएको छ भने त्यो पैसा जहाँ ट्रस्टले खर्च, फाउन्डेसनले खर्च गर्छ, हाम्रो भक्तिपथ फाउन्डेसनले हजुरले दिएको पैसा कुनै छात्रवृत्तिमा खर्च गरेपछि हजुरको मोबाइलमा हाम्रो फाउन्डेसनबाट म्यासेज आउँछ, हजुरले दिएको पैसा फलानो सहरको, फलानो गाउँको फलानो व्यक्तिमाथि उपयोग भएको छ र त्यो व्यक्तिको नाम, नम्बर या त्यो व्यक्तिको प्यारेन्ट्सको मोबाइल नम्बर यो हो, हजुरले पत्ता गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ भनेर डोनेसन दिने व्यक्तिको मोबाइलमा हामी म्यासेज पठाउँछौँ।
हजुर, भनेपछि वैज्ञानिक तरिकाले नै यहाँले यो सेवा गर्नुहुन्छ।
भनेपछि प्रत्यक्ष रूपमा,
हजुर
एकदमै प्रत्यक्ष रूपमा यहाँहरूले दिएको पैसा ठिक ठाउँमा लाग्छ त्यो तरिकाले। र हामी आध्यात्मिक चिन्तनको प्रवर्धन गर्छौँ। कति पैसा त स्ट्रक्चर डेभलपमेन्ट गर्दा लाग्छ, ती सबैमा लाग्छ। त्यसैले हामीले एउटा समाजलाई, मैले भनिसकेँ, अनेक समाजलाई, अनेक पन्थलाई, यो कुनै विशेष सम्प्रदायको लागि होइन, विशेष पन्थको लागि होइन, सम्पूर्ण समाजलाई एकजुट गराएर धर्मको माध्यमबाट, आध्यात्मको माध्यमबाट समाजलाई जोड्दै एउटा सेवा गर्ने हाम्रो लक्ष्य हो। र अन्तिममा म के भन्न चाहन्छु भने नेपालमा यति बेला धर्म परिवर्तनको विषय बडा जोड तोडले उठाइरहेको छ।
हजुर हजुर
म स्वतः आफ्नो मनले बुझेर रिसर्च गरेर स्वतः स्वयं क्रिस्चियन भएको व्यक्तिसँग मलाई कुनै आपत्ति छैन, व्यक्ति हुन सक्छ, म उसँग कुनै आपत्ति पनि राख्दिनँ। तर घुमाएर झुट बोलिदिएर मान्छेलाई बहलाउने भन्छ हिन्दीमा, इन्डियामा बस्दा म सुनेको भाषा, यस उसलाई
हजुर हजुर, फकाएर ललाइ फकाइ गरेर बहकाउमा लगाएर।
गएर झुटा कुराहरू प्रचार गरेर चाहिँ जुन व्यक्ति धर्म परिवर्तन गरिरहेको छ, त्यसको मुख्य कारण हाम्रो धार्मिक सङ्गठनहरूको चाहिँ म निवेदन गर्न चाहन्छु, आजको पिँढीसँग र गुरुहरूले हेर्दै हुनुहुन्छ भने माफ गर्नुहोला, मैले देखेको यो कुराहरू चाहिँ मठ मन्दिरले समाजको सेवा गरेको छैन यति बेला।
हजुर हजुर हजुर
हामी चर्चले कति सेवा गरेर देखाउँछ होइन। त्यसैले हामी त्यस्ता व्यक्तिहरूलाई त्यो दुःखबाट हामी चाहिँ निकाल्ने प्रयास गर्छौँ। कमसेकम यति त हामी गर्छौँ, कमसेकम मैले भनिसकेँ स्वतः कोही कुनै पनि धर्मलाई स्वीकार गर्छ, मलाई केही आपत्ति छैन, तर पीडामा बेलुका भोको बस्नुभन्दा म धर्म परिवर्तन गर्छु भन्ने जुन पीडा छ व्यक्तिलाई, त्यो भोको पेट मेटाउने प्रयत्न चाहिँ हामी गर्छौँ।
हजुर हजुर
त्यसरी भोको पेट बस्नु परेर औषधिको अभावमा धर्म परिवर्तन हुन नदिन हामी प्रयत्न गर्छौँ।
हजुर, अत्यन्त राम्रो कुरा, राम्रो खालको भाव र योजना यहाँहरूको छ। पुनः पनि यहाँहरूको योजनाप्रति हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद।
यहाँले अमूल्य समय दिनुभयो र नेपालको परिप्रेक्ष्यको बारेमा, धर्म संस्कार संस्कृतिको बारेमा जुन कुरा गर्ने यो प्रकारको चर्चा परिचर्चा सम्पूर्ण दर्शकहरू जसले हामीलाई देश र विदेशमा बसेर हेर्दै हुनुहुन्छ उहाँहरूसम्म पुर्याउने यो अवसर, यो समय यहाँले दिनुभयो। यहाँको अमूल्य समयप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। समयप्रति यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
म पनि यो टेलिभिजनप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। हजुरलाई पनि बहुत बहुत धन्यवाद र यति बेलासम्म यहाँहरूले हामीलाई हेर्नुभयो त्यसको लागि यहाँहरूलाई पनि बहुत बहुत धन्यवाद प्रकट गर्न चाहन्छु। सबैलाई राधे राधे, नमस्कार।
हस्, नमस्कार।
म यहाँहरूलाई पनि निवेदन गर्छु, यो टेलिभिजन हेर्दै हुनुहुन्छ या हजुरको सोसल साइटमा यो भिडियो छ भने यो भिडियो बाँड्नुहोला र आफूले पनि बुझ्ने प्रयास गर्नुहोला।